रोग लाग्दा अब तनाव हुन्छ, टेन्सन हुन्छ, पैसा पानी हुन्न।
हजुर
यति बेला आफ्ना आफन्तले नि हेर्दैनन्।
हजुर।
अब आफ्ना आफन्तले त के भन्नु, त्यस्तै हो।
आफन्तहरूले नि यस्तो गाह्रो अप्ठ्यारो बेलामा हेर्नुहुन्न है, म छु उपचार गर, खर्च हालिदिन्छु, त्यस्तो केही आउँदैन आफन्तहरूबाट। गाह्रो भयो दिदी। बाबा यता के भन्नुहुन्छ आफन्तहरूले दिदी? जस्तो तपाईँले त अब सरसहयोग माग्नुभयो होला होइन, गाह्रो भएको समस्या बताउनु भयो होला, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ? औ यहाँ बाबा आऊ ल, त्यति गाह्रो भएको हो? के कुराको याद आयो दिदी? तपाईँ भावुक हुनुभयो, रुन लाग्नुभयो त, के कुराको याद आयो भन्नुहोस् त? यहाँ आउनु। के
सहयोग गर्नु त कहाँ छ कहाँ छ, अब पैसा माग्छन् भनेर ल फोन सुद्धा गर्नुहुन्न, सबै टाढा हुनुहुन्छ।
यस्तो बेलामा त सबैले सहयोग गर्नुपर्ने हो नि दिदी होइन?
हो त्यही त, अब पैसा माग्छन् भनेर होला फोन सोन गर्नुहुन्न, कोही बोल्नुहुन्न,
बाबुलाई कस्तो छ के छ केही सोधीनीति गर्नुहुन्न है?
कोहीले सोधनीति गर्नुहुन्न, फोन सोन गर्नुहुन्न, अब पैसा माग्छन् भनेर होला कोहीले फोन गर्नुहुन्न, केही सोधपोछ केही गर्नुहुन्न।
हजुर हजुर। आफन्तहरूले केही हेरिदिएदेखि अलिक केही सहयोग गरेदेखि बाबुलाई अलिक उपचार गर्न सकिन्थ्यो भन्ने तपाईँलाई लाग्छ दिदी?
लाग्छ अब कसरी सहयोग गरे मेरो छोरा बाँच्थ्यो होला, अब पैसा पनि छैन, कसरी उपचार गर्ने
हजुर हजुर हजुर
भन्ने जस्तो लाग्छ। अनि पैसा पानी छैन, सोच्छु कहिलेकाहीँ के गर्नु जस्तो लाग्छ।
हजुर।
योभन्दा त आफै मर्नु पाए हुन्थ्यो जस्तो लाग्छ।
छोराको उपचार गर्न नपाउँदाखेरि त्यस्तो कुरा पनि आउँछ कि मनमा?
आउँछ यत्रो तनाव झेलेर म कसरी बाँच्छु र भन्ने जस्तो लाग्छ।
हजुर
योभन्दा बरु आफै मर्न पाए आनन्द, यो तनावै झेल्नु पर्ने थिएन जस्तो लाग्छ। म मरे मेरो छोरालाई कसले स्याहार्ला जस्तो लाग्छ। फेरि हुन्छ तनाव।
हजुर
मेरो एक दुई रुपियाँ केही गरेर केही किन्नलाई भने एक दुई पैसा अब केही कोठामा केही सामान चाहियो भने भोलि मैले यो किन्दाखेरि मेरो छोरा 100 1-2 सयको अथवा मेरो छोरा भोलि बेडमा छटपट होला, म त 1-2 सय पनि कसले दिन्छ र भनेर किन्न मन लाग्दैन।
हजुर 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 हजुर। अब डक्टरले चाहिँ तपाईँलाई 19 लाख त तपाईँले खर्च गरिरहेको छ होइन, अब कति जति भयो भने चाहिँ खर्च बाबु उपचार हुन्छ होला नि?
बाबुको अझ 8-10 हजार लाग्छ जति लाग्छ।
8-10 लाख अझै लाग्छ
हजुर, फलोअपमा आउनुपर्छ। सिटी हाम्रो महँगो 75,000को 2-2.5 महिनामा 75,000को सिटी गर्नुपर्छ।
हजुर है।
हजुर, अनि महिनामा 60-70 बाबुको औषधि मात्रै लाग्छ।
हजुर
अनि अब काठमाडौँ ठाउँमा बस्नु पऱ्यो, खानु पऱ्यो, अब त्यही त नि बच्चा अब बिमार।
हजुर। घर परिवारमा को को हुनुहुन्छ? तपाईँ भइहाल्यो, तपाईँ श्रीमान भयो, अरू को को हुनुहुन्छ घरमा चाहिँ?
त्यही बाबु नानी म यसको बाबा।
तिनजना। बाबाले के भन्नुहुन्छ? बाबुलाई
के भन्नुहुन्छ बाबु त?
के भन्नुहुन्छ? बाबाको माया लाग्छ मम्मीको? बाबुलाई अहिले आयो भएको छ?
बाबा मलाई खेलौना चाहिएन, मलाई त अब अफिस नजानुहोस्, म बरु खेलौना किन्दैन, त्यो पैसाले यहीँ बसौँ भन्छ।
हजुर। दर्शकवृन्द नमस्कार। यतिखेर भने हामी टिचिङ बाल कान्ति हस्पिटलमा आइपुगेका छौँ र तपाईँले यतिखेर फ्रेममा देखिरहनु भएको छ एकजना सानो बाबुसँगै उहाँको मम्मी पनि साथमा हुनुहुन्छ। उहाँ चाहिँ करिब एक वर्षदेखि आफ्नो एउटा बाबुको उपचारको लागि यो ठाउँमा उपचार गर्दै आइरहनु भएको छ र दिदीले चाहिँ हामीलाई एउटा फोन गरेर बाबुलाई चाहिँ उपचार गर्न एकदमै कठिनाइ भयो, समस्या भयो, बाबुलाई चाहिँ एक वर्षदेखि उपचार गर्दा पनि चाहिँ एउटा बचाउनको लागि चाहिँ अलिकति एकदमै समस्या भयो भनेर अहिले उहाँहरू मिडियामा आइरहनु भएको छ। बाबुले के भएको हो अथवा एक वर्षदेखि यो उपचारमा उहाँलाई एउटा दिदीले भनेअनुसार चाहिँ उहाँलाई एउटा क्यान्सर भएको हो भनेर चाहिँ हामीले खुलाउनु भएको छ। वास्तविक कुरा के हो, बाबुको यो उपचारको लागि के कस्तो खालको एउटा पहल भइरहेछ, यो कुरामा म दिदीसँग जोडिँदैछु। दिदी नमस्ते, तपाईँको नाम भनिदिनु न।
मेरो नाम रेखा नेपाली।
तपाईँको छोरा हो उहाँ चाहिँ कति वर्षको हुनुहुन्छ?
हजुर, मेरो छोरा बाबु अहिले 5 वर्षको।
5 वर्षको।
हजुर,
के भएको उहाँको? थोरै उहाँको बाबुको बारेमा खोलिदिनु त।
बाबुलाई ट्युमर क्यान्सर भएको।
बाबुलाई कति वर्षको हुनुहुन्छ अहिले बाबु चाहिँ?
हजुर,
हाम्रो सानो बाबु चाहिँ 5 वर्षको हुनुहुन्छ।
बाबु अहिले 5 वर्षको। हजुर,
तपाईँले अघि जस्तो भन्नुभयो एक वर्षदेखि यहाँ चाहिँ उपचारको लागि छु भन्दै हुनुभएको थियो होइन, अहिले चाहिँ के भइरहेछ बाबुको उपचार चाहिँ?
अहिले त्यो किमो लगाइरह।
किमो लगाइरहनु भएको छ?
हजुर,
अनि डक्टरहरूले के भनिरहनु भएको छ तपाईँले?
डाक्टरले राम्रो हुन्छ भन्नुभयो, राम्रो उपचार पायो भने बाबु राम्रो हुन्छ भन्नुभयो।
खासमा तपाईँले चाहिँ मिडियामा आउनु चाहनुभएको कारण चाहिँ होइन, हामीले कल गर्नुभएको कारण चाहिँ के हो? तपाईँको समस्या अब एक वर्ष त उपचार गरिरहनु भएको छ होइन, खासमा के को लागि चाहिँ तपाईँले बोलाउनु भयो दिदी?
बाबुलाई अब औषधि उपचार गर्दा अब खर्च अलिक कम भएन, कम पैसा अलिक पुगेन। एक वर्ष भयो, दुई दुईचोटि अपरेसन गर्यो अनि रेडिएसन गर्दा एक एक वर्ष उपचार गर्दा अब पैसा अलिक भएन, अनि त्यही अलिकति सहयोग होस् भनेर।
हजुर। हजुर। हजुर, घर चाहिँ कता दिदी?
दाङ।
दाङमा। तपाईँ यतै बस्नुहुन्छ कि दाङबाट आउनुहुन्छ उपचारको लागि?
अहिले बाबु बिरामी भएको एक वर्ष भयो, यतै काठमाडौँ बसेँ।
यतै हुनुहुन्छ है? पहिला उता दाङमै बस्नुहुन्थ्यो।
हजुर, पहिला दाङमा बस्थ्यौँ, अहिले अब बाबुले उपचारको लागि यहीँ बस्ने।
हजुर।
अनि अब यिनीहरूलाई अब इन्फेक्सन हुन्छ, ज्वरो, अब ज्वरो आयो भने 20 मिनटभित्रै हस्पिटल पुऱ्याउनु पर्ने रे, अनि त्यही भएर वहाँदेखि आउनु सम्भव छैन, अनि त्यही भएर यतै बस्नुपर्ने।
हजुर। हजुर। तपाईँको कतिवटा सन्तान, उहाँ एउटा छोरा मात्र हो कि अरू पनि हुनुहुन्छ?
छोरी छ एउटा, बाबु अनि सानो।
छोरी। हजुर। सानोमा चाहिँ सानो बाबु हुनुहुन्छ?
छोरी घरमा छ अनि बाबु मसँग छ।
हजुर। हजुर। अनि अहिले उपचार गरेको त एक वर्ष भइसक्नु भएको छ, तर पनि अहिलेसम्म सफल भइरहेको छैन होइन, उपचार गरिरहनु भएको छ। अहिलेसम्म चाहिँ खर्च के कति सक्यो दिदी, कसरी उपचार गरिरहनु भएको छ अहिले?
अहिलेसम्म 19 लाख रुपियाँ सक्यो खर्च।
हजुर, बाबुको उपचारको लागि।
हजुर, 19 लाख रुपियाँ सक्यो।
हजुर। डाक्टरहरूले चाहिँ अझै पनि उपचार गर्नुपर्छ, अझै टाइम लाग्छ भनिरहनु भएको छ?
हजुर छ, अझै टाइम लाग्छ। अहिले हप्तामा एउटा 12,000को एउटा औषधि पर्छ, 3टा लाउनु पर्छ त्यो।
हजुर।
अनि खाने औषधि 8,000 पर्छ।
हजुर।
अरू सानोतिनो हामीले जोड्दैनौँ, ठुला मात्रै एउटा साइट्रोमिन भन्ने खान्छ, त्यो दुईवटा खान्छ।
हजुर। हजुर।
अनि हप्ताको एकचोटि लाउने एउटा इन्जेक्सन लाउने 10-12 हजार पर्छ त्यसलाई।
हजुर।
अनि अरू अब अरू अरू धेरै हुन्छ औषधि, त्यो सानोतिनो हामीले जोड्दैनौँ, ठुल्ठुलो रकम 10-12 हजारको त्यो, अनि 8,000को दुईवटा खान्छ महिनामा।
हजुर। हजुर।
त्यही हो।
बिचरा सानो बाबु, तपाईँ एक वर्षदेखि आफ्नो छोरालाई यहीँ उपचार गरिरहनु भएको छ। पहिलादेखि नै यहीँ उपचार गर्नुभयो कि अथवा अन्त हस्पिटल पनि लाने गर्नुभयो दिदीले?
हामीले उहाँ दाङमै बाबुको यसो सुत्दाखेरि मैले साम्दा पेटमा सानो सानो डल्लो देखेँ।
हजुर।
अनि बिहानै दाङको हस्पिटल भिडियो एक्सरे गर्दाखेरि मासु पलाएको छ, काठमाडौँ लग्नुपर्छ भन्नुभयो।
हजुर।
तिहार आउनु लाग्थ्यो, अनि 4-5 दिन बाँकी छ, त्यति बेला अब तिहार मानेर जानु नि त, बाबुले दुख्ने दाख्ने केही छैन भन्नुभएको थियो।
हजुर।
अनि तिहार मानेर मैले यता लिएर अनि यहीँ कान्तिमै उपचार गऱ्यौँ यो वैशाख महिनासम्म। अनि दोस्रो अपरेसन गरेपछि हामीलाई रेडिएसन गर्न भक्तपुर पठाउनु भएको थियो, अनि उतै गएको।
हजुर।
बिहान सेक्नु पर्ने, दिउँसो किमो लाउनु पर्थ्यो, अनि उतै लगायौँ।
हजुर।
अहिले उतै भक्तपुरतिरै गरिरहेको छ।
हजुर। जस्तो तपाईँले भन्नुभयो नि खर्चको समस्या पऱ्यो होइन, अहिले उपचार गर्न कठिनाइ भयो भनेर भनिरहनु भएको छ नि, योभन्दा अगाडि 19 लाख त सकिसक्नुभयो तपाईँले होइन, कसरी जोड गर्नुभयो दिदी?
अब त्यो आफ्नो दाइ माइततिर दाइहरू अब घरतिर सबैले हेर्नुभयो, सहयोग गर्नुभयो।
हजुर। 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 बाबुले लिएर आउनु।
अनि अब बाबु यता
हजुर। आऊ बाबु यता आऊ ल।
त्यही अब आफूसँग सहयोग अब आफ्नो आफन्तहरूले अहिले सहयोग गर्नुभयो, त्यो सहयोगले गरायो।
आया भएको हो, यहाँ बस्नु ल। हजुर। हजुर। सबै सहयोग गरेर नै उपचार गर्नुभयो दिदी है।
हजुर,
अनि अहिले डक्टरले चाहिँ के भन्नुभएको छ, कति जति उपचार लाग्छ होइन, कति खर्च लाग्छ, के भन्नुभयो दिदी अहिले चाहिँ? हजुर।
डक्टरले त पहिल्यै भन्नुभएको थियो अब 6 महिना वर्ष दिनसम्म गर्छ भनेर।
हजुर।
अब यो भने जस्तो हुने रहेछ कि डक्टरले अब 6 महिनादेखि 9 महिनासम्म उपचार सम्भव छ भन्नुभएको थियो।
हजुर।
अब त्यो त अब किमो लाउँदै गयो अनि सिटी गर्दै गयो, सिटीको रिपोर्ट हेर्दै अब औषधि गर्दै गर्छ।
हजुर। हजुर।
बाबुको हामीले मङ्सिर महिना गरेका थियौँ, त्यति बेला पनि अब ठिकै छ भन्नुभएको थियो।
हजुर।
भदौ महिना गऱ्यौँ, अनि बाबुको हाई रिस्क थियो नि त, 3 स्टेपको हाई रिस्क भएर अनि अहिले फेरि महँगो औषधि थप्नुभयो कि, पहिला किमो लाउँदा बरु भएन, अहिले महँगो औषधि थप्नु भएको, अनि अब अझै 6 महिना लाग्छ भन्नुभएको।
हजुर। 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 तपाईँ चाहिँ के गर्नुहुन्छ दिदी काम चाहिँ?
म केही गर्दैन, यो बाबु हेर्ने बस्ने,
को को हुनुहुन्छ अहिले हस्पिटलमा चाहिँ? तपाईँ मात्रै हुनुहुन्छ अथवा उहाँको बुवा भनौँ न, तपाईँ एक्लै हुनुहुन्छ?
म एक्लै छु। हजुर,
बाबुको बुवा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
बाबुको बाबा मुस्ताङ हुनुहुन्छ, मुस्ताङ हुनुहुन्छ।
हजुर, मुस्ताङ हुनुहुन्छ, जागिरको सिलसिलामा हुनुहुन्छ?
हजुर हजुर, बाबा सशस्त्र हुनुहुन्छ।
के गर्नुहुन्छ उहाँको टाइटलले चाहिँ? ए, प्रहरी प्रशासन हुनुहुन्छ।
हजुर,
बाबु, बाबु बोल्नुहुन्छ? नाम के हो बाबुको?
आवास।
हजुर,
आवास। आवास नेपाली।
आवास नेपाली हो। ओके, के भएको बाबुले भन त? आया भएको छ हो? अनि आज के गर्यो? मम्मीसँग बसिरहेको छौ, खाजा खाइ खाएको छैनौ?
काटु।
हो, आयो भयो, कहाँ आयो भयो भन त? कतिमा पढ्छ तपाईँ बाबु चाहिँ?
बाबु नर्सरीमा पढ्थ्यो, 6 महिना भएको थियो स्कुल जान लाग्यो, अनि बिरामी भयो।
स्कुल जानु भएको 6 महिना भएको थियो।
हजुर, 6 महिना भएको थियो, अनि यता ल्याउनु भयो।
जस्तो एक वर्षदेखि तपाईँ हेर्नु न, आफ्नो सानो छोरालाई लिएर हस्पिटल हुनुहुन्छ, उपचार गरिरहनु भएको छ अहिले। अब पैसाको समस्या छ, उपचार हुने नहुने, डाक्टरले पनि पैसा मागिरहेको छ, एकदम दुःख लागिरहेको होला अहिले।
दुःख लाग्छ, दुःख लाग्छ।
हजुर। हजुर।
अब दुःख लाग्यो भने के गर्नु, आफू रुनु आफू बस्नु, त्यही नै हो।
दुःख लागेर कोसँग दुःख भयो भने अब कसलाई भन्नु र, अब त्यही नै हो।
हजुर। कतैबाट सरसहयोग जुट्ने आफन्तहरूबाट सहयोगको अपिल अहिले कतै गर्नुभएको छ तपाईँले?
सहयोगको अपिल अब को छ र, म एक्लै छु, कहाँ जानु सहयोग गर्नु, अब खै त अब मान्छे कोही पनि चिनेको छैन।
हजुर हजुर
अनि त्यो आफ्नो अब माइततिर दाइहरूले घरतिर सबैले अब नन्द देवरले हेर्नुभयो, अन्त त्यस्तो भयो।
हजुर हजुर। अब चाहिँ बाबुको उपचार गर्न चाहिँ सक्दै नसकिने स्टेप भएपछि, पैसाको समस्या भइसकेपछि होइन, त्यो समस्या छ दिदी अहिले है?
हजुर, अब चारचोटि पेट सिटी गऱ्यौँ 75-75 हजारको।
हजुर
अनि पहिलो अपरेसनमै 4.5 लाख लाग्यो, दोस्रो अपरेसनमा त्यति लाग्यो, दुईवटा अपरेसन गऱ्यो।
हजुर हजुर
20 दिन सेकाएको 85,000, अनि त्यो सिटी प्लानिङ गरेको 1,10,000 तिर लाग्यो।
हजुर
किमो लाउँदा त अब त्यो छँदैछ।
हजुर
किमो अब महिनामा दुई पटक भर्ना भएर लाउनु पर्थ्यो, अहिले तिनचोटि लाउनु पऱ्यो महिनामा।
हजुर हजुर हजुर।
बस बाबा
बनाउँछु ल बाबु ल। के भन्छ उसलाई त अलिकति पेन पनि फिल हुन्छ होला होइन, यो हस्पिटलमा बस्दा त बोरिङ पनि फिल भइरहेको होला।
एक्लै
बाबुले के भन्छ तपाईँसँग चाहिँ?
घर जाम मम्मी भन्छ, घर जाम, हजुर घर जाम मम्मी भन्छ।
घर जाउँ मम्मी।
मलाई कहिले सन्चो, म सन्चो भयो मम्मी घर जाम भन्छ। कहिले मम्मी मेरो औषधि कहिले सकिन्छ र घर जाम भन्छ। कहिलेकाहीँ अब त्यही त किमो लाउँदा यिनीहरूलाई अब दिमागमा पनि असर परे जस्तो हुने रहेछ। यो मानसिकमा पनि देखाउनु ल्याएको थिएँ मैले।
हजुर।
अनि केही छैन बाबुलाई, किमोको कारण हो अनि भन्नुभयो। अनि एकचोटि घर लगेर ल्याएँ, घर लगेर सबैसँग भेट गरेर ल्याएपछि अलि राम्रो भयो क्या।
घर जान्छु भन्छ बेला बेलामा?
घर जान्छु भन्छ, घर जाम मम्मी मलाई यहाँ मात्र किन बसाल्नुहुन्छ, घर जाम भन्छ। स्कुलको याद आयो भन्छ, म्यामको माया लाग्यो भन्छ, आत्तिन्छ, घर जाम भन्छ।
हजुर हजुर। बिचमा घरमा पनि लानुभयो बाबुलाई?
हजुर, घर अब यस्तै रिसाउने, मलाई पिट्ने, खाना नखाइदिने गर्थ्यो क्या, गर्थ्यो। अनि कहिले न अब दिमागमा असर पऱ्यो होला भनेर यहाँ देखाउनु ल्याएँ मेन्टलमा। अनि किमोको कारण हो, राम्रोसँग गर्नुभयो भने राम्रो हुन्छ बच्चा भन्नुभएको थियो।
हजुर
अनि घरमा लगेर सबैसँग भेट गराएर ल्याएपछि राम्रो भयो।
हजुर। यो चाहिँ तपाईँको एक वर्ष अगाडि चाहिँ अचानक भइदियो कि त्योभन्दा अगाडि के एउटा लक्षणहरू देखाउँथ्यो बाबुले, के हुने गर्थ्यो कि?
लक्षण त्यस्तो केही थिएन, मौसम अनुसारको ज्वरो त हुन्थ्यो, रुगाखोकी लाग्थ्यो, ज्वरो कि त्यस्तो थिएन।
हजुर हुन्थ्यो। हजुर हजुर
स्कुल जाने आउने गर्थ्यो, दसैँ तिहारको बिदा थियो।
हजुर हजुर
राति सुत्या बेला मैले यसो खाना खान्थेन धेरै, अनि पेट छाम्दाखेरि डल्लो भेटेँ मैले।
हजुर हजुर।
अनि बिहान हस्पिटल, हजुर यहीँ पेटमा यहाँनिर, अनि भिडियो एक्सरे गरेर मासु पलाएको छ, काठमाडौँ लग्छ भन्नु, लग्नुपर्छ भन्नुभयो।
पेटमा दिदी? हजुर हजुर
मैले यतै लिएर अनि यता ल्याएपछि सिटी गरेपछि थाहा भयो ट्युमर भनेर।
हजुर हजुर।
अनि अपरेसन गरेपछि मासु जाँच्दाखेरि रिपोर्ट नराम्रो आयो।
उहाँको ड्याडीले चाहिँ के भन्नुहुन्छ? उहाँ त अब ड्युटी व्यस्तताले बाहिर हुनुहुन्छ होइन, मुस्ताङ हुनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई चाहिँ?
के भन्नु नि अब पैसा पानी छैन, के गर्नु भन्नुहुन्छ। अनि अलिअलि अब तलबले के हुन्छ त्यो पुलिसको तलबले, अब महिनामा 60-70 हजार यसलाई औषधि मात्र लाग्छ।
हजुर
अनि खानु पर्यो, बस्नु पर्यो। अनि आफ्नो बाबा मम्मीसँग अब के गर्नु, म त सक्दैन उपचार गर्न, घरमा ल्याउँछु भन्नुभएको छ। अनि बहिनीले फेरि पैसा हालिदिनु भयो, अनि त्यही पैसाले फेरि उपचार गऱ्यौँ।
हजुर। फेरि तपाईँको उपचार नगरी घरमा लग्यो भने त अर्को समस्या होला नि त बाबुलाई होइन?
अब उपाय नचलेपछि के गर्नु त? अनि
होइन, सानो बाबु छ, अनि तपाईँको त यो बाबुलाई त अब भने जस्तो उपचार त गर्नु पर्ला नि त होइन? पैसा पुगेन भनेर त फेरि बाबुको भविष्य सबै।
हजुर त्यही त, अब पैसा पानी पुगेन र अनि अब सहयोग गरौँ भनेर राजन सरसँग अनि उहाँलाई सम्पर्क गरेर उहाँको मार्फत अब सहयोग उहाँले अब गर्नुभएको।
हजुर। बाबुको उपचार गर्न नसकिने कि पैसा भएर चाहिँ बाबुलाई अब यत्तिकै राख्नुपर्छ भन्ने कुराले कहिले दुःख लाग्ने?
लाग्छ, लागेर के गर्नु अब, लागेर आफै बिरामी भएर अस्ति हस्पिटल आएर चेक गराएँ।
हजुर
त्यही त रुन्ने, आफै बस्ने, अब सबै दिदीबहिनीले सम्झाउनुहुन्छ।
हजुर।
अनि बस।
भनेपछि अब डक्टरले चाहिँ तपाईँलाई 19 लाख त तपाईँले खर्च गरिरहेको छ होइन? अब कति जति भयो भने चाहिँ खर्च बाबु उपचार हुन्छ होला नि?
बाबुको अझ 8-10 हजार लाग्छ जति लाग्छ।
8-10 लाख अझै लाग्छ?
हजुर, फलोअपमा आउनुपर्छ।
ए
सिटी हाम्रो महँगो 75,000को 2-2.5 महिनामा 75,000को सिटी गर्नुपर्छ।
हजुर है।
हजुर, अनि महिनामा 60-70 बाबुको औषधि मात्रै लाग्छ।
हजुर
अनि अब काठमाडौँ ठाउँमा बस्नु पऱ्यो, खानु पऱ्यो, अब त्यही त नि बच्चा अब
हजुर। घर परिवारमा को को हुनुहुन्छ? तपाईँ भइहाल्यो, तपाईँ श्रीमान भयो, अरू को को हुनुहुन्छ घरमा चाहिँ?
त्यही बाबु नानी म यसको बाबा।
तिनजना मात्रै हुनुहुन्छ।
हजुर, चारजना छोरी अनि छोरा बाबा म चारजना छ।
हजुर। अब लगभग लगभग कति जति चाहिँ समय हस्पिटलमा राख्नुपर्छ यो बारेमा के भन्नुभएको छ डक्टरले?
अझै 6 महिना जति बस्नु।
अझै 6 महिना राख्नुपर्छ भन्नुभएको छ?
हजुर, अझै 6 महिना।
अझै 8-10 लाख रुपियाँ भयो भने चाहिँ बाबुले बचाउन सक्छ भन्ने हस्पिटलबाट चाहिँ कुरा आएको छ।
हजुर, अब अस्ति सिटी गर्दाखेरि
हजुर
राम्रो भएपछि घर जाने भन्नुभएको थियो।
हजुर
अब पहिलाको फाइल हेर्दाखेरि बाबु हाई रिस्कमा पऱ्यो, त्यही भएर फेरि थप्नु पऱ्यो क्या, किमो थपेर।
हजुर।
अनि बसाइ पनि लामो भयो, पैसा पनि धेरै लाग्ने भयो।
बाबु चाहिँ घर जाने भन्छ, घरको मिस गर्छु बाबुले चाहिँ,
घर जान्छु भन्छ, मम्मी यहाँ नबसौँ के घर जाऊँ, मलाई घर जानु मन लाग्छ, मलाई यहाँ मात्र किन बसाल्नुहुन्छ घर लग्नुहोस् भन्छ।
त्यसो भन्छ बाबुले चाहिँ।
हजुर, स्कुल जान्छु भन्छ, मलाई साथीहरूको माया लाग्यो मम्मी, म स्कुल जान्छु पढ्न भन्छ।
हजुर।
म्यामसँग फोन लगाइदिनुहोस् भन्छ, म्यामसँग एकचोटि फोन लगाइदिएर कुरा गरेँ, स्कुल पढ्छु।
ए, एक वर्ष भए पनि बाबुले चाहिँ मिस गरिरहेको छ घरहरू होइन?
हजुर हजुर, घर जान्छु भन्छ, घरको याद आएको छ मम्मी घर जाऊँ, यहाँ मात्र कति बसाल्नुहुन्छ, मलाई घर लग्नुहोस् भन्छ। अब नाम मम्मी भन्छ, काठमाडौँ नाम मम्मी अब उहीँ बस्ने भन्छ, मलाई सन्चो भयो घर जाऊँ भन्छ।
बाबु यता आऊ ल, सन्चो भइसक्यो भन्छ बाबुले।
हजुर, मलाई सन्चो भइसक्यो घर जाऊँ भन्छ।
घर जाने अब तिमी घर जाने हो? आऊ आऊ ल, घर जाने। जस्तो भनौँ बाबुको स्वभाव चाहिँ कस्तो छ? ऊ त अहिले बिरामी छ, त्योभन्दा अगाडि चाहिँ कस्तो थियो? केही परिवर्तन भएको छ अहिले बिरामी भइसकेपछि?
त्यही चकचक गर्छ खेल्ने, त्यही त हो नि परिवर्तन त। उहाँ हुँदा अब गाउँमा साथीहरूसँग खेल्थ्यो, यहाँ कोठाभित्र थुनिने, खेल्न पान्न, रुन्छ।
हजुर हजुर हजुर। बाबु घर जाने हो? घर जाने? कहिले जाने घरमा?
पर्सि।
पर्सि जाने? अनि बाबु खोइ त?
बाबा अफिस।
हजुर, अफिसमा हुनुहुन्छ? बाबाले के भन्नुहुन्छ बाबुलाई?
के भन्नुहुन्छ बाबा त?
के भन्नुहुन्छ? बाबाको माया लाग्छ? मम्मीको? बाबुले अहिले आयो भएको छ?
बाबा मलाई खेलौना चाहिएन, मलाई तपाईँ अफिस नजानुहोस्, म बरु खेलौना किन्दैन, त्यो पैसाले यहीँ बसौँ भन्छ।
हजुर। अनि बाबा भए पुग्छ भन्नुहुन्छ?
खेलौना किनिदिनुहोस् भन्छ, पैसा छैन बाबु किन्दैन, अब तिमीले खेलौना किन्न पर्दैन, बाबा अफिस जानुपर्छ भन्दाखेरि मलाई खेलौना चाहिएन बाबा, तपाईँ भए पुग्छ, नजानुहोस्, यही खेलौना किन्ने पैसाले औषध गरौँला, नजानुहोस् भन्छ।
हजुर हजुर। ए, खेलाउन किन्नु पर्दैन, अब यही पैसाले उपचार गर्नुपर्छ भन्नुहुन्छ?
यो उपचार पैसाले उपचार गरौँ बाबा, तपाईँ अफिस नजानुहोस् भन्छ।
भनेपछि बुझ्ने रहेछ है बाबु सानो भए पनि।
हजुर, महँगो भएपछि नकिनिदिनुहोस् मम्मी, सस्तो भएपछि मात्रै किनिदिनुहोस् भन्छ।
बाबाले चाहिँ के भन्नुहुन्छ? जस्तो भनौँ फोन कन्ट्याक्ट हुन्छ होला होइन, एक वर्ष भइसक्यो, अलिकति उहाँ त कार्यव्यस्तले भने बेला उपचार पनि गर्न पनि आउनु भ्याउनु हुन्न होला होइन, के भन्नुहुन्छ? दुःख व्यक्त गर्नुहुन्छ उहाँले पनि
अब जागिर छाड्छु, त्यो पैसाले बाबुलाई उपचार गरौँ भन्नुहुन्छ।
जागिर छाडेर?
हजुर, जागिर छाडौँ, जागिर छाडेपछि आउँछ अलिअलि पैसा, त्यो पैसाले बाबुलाई उपचार गरौँ भन्नुहुन्छ।
हजुर। भनेपछि छोराको उपचार गर्नको लागि उहाँ जागिर छाड्न पनि तयार हुनुहुन्छ।
छोड्छु भनेर, हजुर छोड्छु भनेर कतिचोटि भन्नुभयो, पछि अफिसमा सबै साथीहरूले सम्झायो कि फेरि अब पाकेको बाली किन गर्नु र, अनि अब जसो तसो गर भन्नुहुन्छ।
हजुर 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 हजुर। कति वर्ष भयो उहाँले चाहिँ जागिर खानुभएको?
17 वर्ष।
17 वर्ष भइसक्यो।
हजुर
अब पेन्सन पाक्ने बेला पनि छोराको उपचारको लागि जागिर छोड्ने कुरा गर्दै हुनुहुन्छ।
हजुर, छोड्छु भन्नुभएको थियो, जागिर छोड्छु, मैले सक्दिनँ उपचार गर्नु, अब यो जागिर छोड्छु, जागिरबाट छरेको पैसाले जति आउँछ त्यो उपचार गर्छु भन्नुभएको थियो।
हजुर हजुर
अनि घरबाट अनि साथीहरूले अब किन छोड्नु, नछोड, अब पाग्लाको बाली छोड्नुहुन्न भन्नुहुन्छ।
हजुर।
अनि
योभन्दा अगाडि जति पनि 19 लाख खर्च गर्नुभयो त्यो आफ्नै पैसा थियो, ऋण लिनुभएको थियो?
होइन, ऋण ल्याएको।
ऋण लिनुभएको थियो?
हजुर
ऋण ल्याएर पनि उपचार गरिरहनु भएको छ अहिले है?
हजुर, ऋण लिएर उपचार गरेँ। अब ऋण हालिदिनु जति ऋण हालिदिइसक्नु भयो, अब माग्ने ठाउँ पनि भएन क्या, अब हालिदिनुहोस् भन्ने ठाउँ पनि भएन, आउने ठाउँ पनि भएन।
बस्नु बाबु। हजुर
अनि अब के उपाय चलेन। अनि त्यो राजन सरको उहाँहरूले सहयोग गरेको देखाएको थिएँ, अनि उहाँलाई कन्ट्याक्ट गरेर अनि उहाँदेखि सहयोग मागेर।
हजुर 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 हजुर। हामीले तपाईँको समस्या, तपाईँ बाबुको एउटा भिडियो राखिदिन्छौँ होइन, अन्त्यमा तपाईँले हेरिरहनु हुने आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
आम दर्शकहरूलाई के भन्नु, रोग लाग्दा अब तनाव हुन्छ, टेन्सन हुन्छ, पैसा पानी हुन्न, यति बेला आफ्ना आफन्तले नि हेर्दैनन्, अब आफ्ना आफन्तले त के भन्नु, त्यस्तै हो।
हजुर हजुर हजुर। आफन्तहरूले नि यस्तो गाह्रो अप्ठ्यारो बेलामा हेर्नुहुन्न है, म छु उपचार गर, खर्च हालिदिन्छु, त्यस्तो केही आउँदैन नि आफन्तहरूबाट। गाह्रो भयो दिदी? बाबु यता के भन्नुहुन्छ आफन्तहरूले दिदी? जस्तो तपाईँ त अब सरसहयोग माग्नुभयो होला होइन, गाह्रो भएको समस्या बताउनु भयो होला, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ? आऊ यहाँ बाबु, आऊ आऊ ल। दिदी गाह्रो भएको हो? के कुराको याद आयो दिदी? तपाईँ भावुक हुनुभयो, रुन लाग्नुभयो त, के कुराको याद आयो भन्नुहोस् त? यहाँ आउनु। के कुराले छोयो दिदी तपाईँलाई?
यस्तो बेला अब आफन्तहरूले नि सहयोग गर्नु त कहाँ छ कहाँ छ, अब पैसा माग्छन् भनेर ल फोन सुद्धा गर्नुहुन्न, सबै टाढा हुनुहुन्छ।
हजुर बेचा यस्तो बेलामा त सबैले सहयोग गर्नुपर्ने हो नि दिदी होइन?
हो त्यही त, अब पैसा माग्छन् भनेर होला फोन सोन गर्नुहुन्न, कोही बोल्नुहुन्न,
बाबुलाई कस्तो छ के छ केही सोधीनीति गर्नुहुन्न है?
कोहीले सोधनीति गर्नुहुन्न, फोन सोन गर्नुहुन्न, अब पैसा माग्छन् भनेर होला कोहीले फोन गर्नुहुन्न, केही सोधपोछ केही गर्नुहुन्न।
हजुर हजुर। आफन्तहरूले केही हेरिदिएदेखि अलिक केही सहयोग गरेदेखि बाबुलाई अलिक उपचार गर्न सकिन्थ्यो भन्ने तपाईँलाई लाग्छ दिदी?
लाग्छ अब कसरी सहयोग गरे मेरो छोरा बाँच्थ्यो होला, अब पैसा पनि छैन, कसरी उपचार गर्ने
हजुर हजुर हजुर।
भन्ने जस्तो लाग्छ।
कसरी बसिरहनु भएको छ दिदी? एक वर्ष त्यो हस्पिटलमा बसिरहनु भएको छ, धेरै गाह्रो अप्ठ्यारो समस्या होला होइन? हस्पिटल जस्तो ठाउँमा काठमाडौँ जस्तो ठाउँमा महँगी होला, कसरी बसिरहनु भएको छ अहिले यो समयसम्म?
अब कसरी बस्नु नि, अब घर परिवारले अलिअलि सहयोग गर्नुभएको, उहाँहरूले सहयोग गर्नुहुन्छ अनि त्यही पैसा
हजुर हजुर।
गरिराखौँ।
अब छोरा बिरामी भएको एकतिर तपाईँलाई तनाव छ, टेन्सन छ होइन, त्यही माथि पैसा छैन अहिले, आफन्तहरू पनि सरसहयोग गर्दैन, आफूलाई सम्हालेर बसिरहनु दिदी?
हजुर, अब एक्लै हुन्छु बाबुसँग, अनि पैसा पाइने छैन, सोच्छु कहिलेकाहीँ के गर्नु जस्तो लाग्छ, योभन्दा त आफै मर्नु पाए हुन्थ्यो जस्तो लाग्छ।
हजुर हजुर। छोराको उपचार गर्न नपाउँदाखेरि त्यस्तो कुरा पनि आउँछ कि मनमा?
आउँछ, यत्रो तनाव झेलेर म कसरी बाँच्छु र भन्ने जस्तो लाग्छ।
हजुर
योभन्दा बरु आफै मर्न पाए आनन्द, यो तनावै झेल्नु पर्ने थिएन जस्तो लाग्छ। म मऱ्यो मेरो छोरालाई कसले स्याहार्ला जस्तो लाग्छ। फेरि हुन्छ तनाव।
हजुर
मेरो एक दुई रुपियाँ केही गरेर केही किन्नलाई भने एक दुई अब पैसा अब केही कोठामा केही सामान चाहियो भने भोलि मैले यो किन्दाखेरि मेरो छोरा 100 1-2 सयको अथवा मेरो छोरा भोलि बेडमा छटपट होला, मैले त 1-2 सयले पनि कसले दिन्छ र भनेर किन्न मन लाग्दैन।
हजुर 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 हजुर। भनेपछि तपाईँले आफ्नो लाउने खाने सबै कुराहरू अहिले छोराको उपचारको लागि सबै कुराहरू आफूले रोकिरहनु भएको छ दिदी, खानेकुराहरू पनि राम्रोसँग खाइरहनु पाइरहेको भएको छ तपाईँले?
अब
हुन्छ दिदी, टेन्सन नगर्नु होला, चिन्ता नगर्नु होला। अब उपचार तपाईँको बाबुको सम्भवतः उपचार राम्रै हुन्छ होइन। अन्त्यमा तपाईँ भिडियो हेर्ने दर्शकहरूलाई सहयोगको अपिल गर्नुहुन्छ कि तपाईँको केही एकाउन्टहरू के छ दिदी?
उसको बाबाको छ।
बाबाको छ, के भन्न चाहनुहुन्छ अन्त्यमा भन्नुहोस् त आम दर्शकहरूलाई तपाईँ?
सबैले सहयोग गर्नुभयो भने मेरो बाबुलाई राम्रो हुनेछ।
हजुर
अनि अब भोलि म जस्तो दुःख सबैलाई पर्छ, मलाई मात्र होइन, भोलि सबै अब कति बेला कसलाई के हुन्छ भन्ने थाहा हुन्न नि त।
हजुर हजुर हजुर
भोलि अब सबैलाई दुःख पर्छ, भोलि मेरो बाबु राम्रो भयो भने मलाई त दुःख पऱ्यो, मैले भोलि यस्तो बिरामीलाई त जति सक्छु, अहिले पो यस्तो छ, भोलि त राम्रो हुँदा म पनि सके जति सहयोग गर्छु, अहिले मलाई पऱ्यो हजुरहरूले गरिदिनुहोस् भन्छु।
हजुर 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 हजुर। सहयोग गरिदिन अनुरोध गर्नुहुन्छ।
हजुर
तपाईँको एकाउन्टहरू छ है? हुन्छ, हामीलाई तपाईँ एकाउन्टहरू फोन कन्ट्याक्टहरू राखिदिनु होला, हामी भिडियोमा राखिदिन्छौँ। यदि तपाईँलाई तपाईँको यो भिडियो हेरेर सहयोग गर्नुभएछ भने तपाईँ त्यो सहयोग मार्फत बाबु उपचार गर्न सक्नुहुन्छ है।
हजुर।
हुन्छ, सम्पूर्ण दर्शकहरूलाई हामी पनि के आग्रह गर्न चाहन्छौँ भनेदेखि एउटा सानो बाबु लिएर एकजना दिदी एउटा दाङबाट भन्नुभयो है, दाङबाट एक वर्षदेखि यो ठाउँमा हुनुहुन्छ, निरन्तर एक वर्षदेखि उपचारको लागि हुनुहुन्छ। उपचार गर्दा गर्दै उहाँसँग भएको सबै सारा सम्पत्ति पनि सकाइसक्नु भएको छ। 19 लाख रुपियाँ खर्च उहाँले सकाइसक्नु भएको छ। सरसापट लिएर उहाँले उपचार गरिरहनु भएको छ। अहिले अन्तिम स्टेपमा आएपछि बाबुले उपचार गर्ने एउटा खर्च पनि नभइसकेपछि उहाँले हार गुहार गरिरहनु भएको छ र मिडियासम्म उहाँको आफ्नो पीडा राख्नु भएको छ र उपचारको लागि अपिल गर्नुभएको छ। तपाईँ सम्पूर्ण दर्शकहरूले जति सक्नुहुन्छ उहाँले सकेको सहयोग गरिदिनु होला, किनभने तपाईँले एक एक रुपियाँ गरेर पनि तपाईँले उहाँलाई सहयोग गर्नुभयो भने अवश्य पनि यो सानो बाबु बाँच्न सक्छ। तपाईँले यदि यो बाबुको बाँचोस् भन्ने चाहनुहुन्छ, माया लाग्छ भने तपाईँले धेरैभन्दा धेरै सहयोग गरिदिनु होला। यदि तपाईँले सहयोग गर्न सक्नुहुन्न भने पनि भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर पनि यो बाबुलाई बचाउन लागि एउटा तपाईँले सहयोग गरिदिनु होला।
कतिले गाउँमा पनि, गाउँमा कतिले हामीलाई थाहै छैन ब्लड क्यान्सर भनेर फेसबुकमा हालेर पैसा उठाएर खानु भएको छ, हामीलाई थाहै छैन।
हजुर
अनि किन यस्तो गर्नुभयो, कति उठाएको छ, अब जति उठाएको छ आधी खायो भने आधी दिनुहोस् होइन, अर्काको नाम बेचेर खाएको कति राम्रो।
हजुर
अहिले हामीले हेर्नु मेरो छोरालाई अहिले पैसा नभएर हामी कति छटपटाउँदाखेरि नि अब त्यो अलिअलि छ जति अब आधी खायो भने आधी दिनुहोस् भन्दा फोनै उठाएन।
हजुर। तपाईँहरूलाई गलत प्रयोग गरेर पनि अरूले पैसा उठाइरहेको छन्।
हजुर, हामीलाई थाहै छैन उसलाई ट्युमर क्यान्सर छ ब्लड क्यान्सर भनेर हालेर अब कति पैसा उठाएर खाए।
हजुर
अब फोन हानेर हामीले यत्रो हामीलाई अब यत्रो 18-19 लागेको होइन, अब कहाँबाट आयो कसरी गऱ्यौँ हामीलाई थाहा छ। अनि अब जति उठ्याएको छ आधी खायो भने आधी दिनुहोस्, हामीलाई अब पैसा छैन।
हुन्छ दिदी, यो विषयमा हामी पछि कुरा गर्नेछौँ। तपाईँले छोरालाई राम्रो उपचार गर्नुहोला होइन, बाबुको छिट्टै शीघ्र स्वास्थ्यलाई कामना गर्नेछौँ। तपाईँको हामी क्युआर भिडियोहरू राखिदिन्छौँ, सहयोग आयो भने तपाईँलाई डाइरेक्ट कन्ट्याक्ट आउँछ दिदी है त।
हजुर।
हस्, धन्यवाद दिदी। हस् हस् नमस्ते।